श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले थापाथली स्थित सुकुम्बासी बस्ती हटाउँदा वास्तविक भूमिहीन पीडित भएको भन्दै नक्कली सुकुम्बासीमाथि कारबाही गर्न माग गर्नुभएको छ। उहाँले सुकुम्बासीको पहिचान नगरी डोजर चलाउँदा गरिब जनता थप समस्यामा परेको उल्लेख गर्दै उचित व्यवस्थापन गर्न सरकारलाई आग्रह समेत गर्नुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले नक्कली सुकुम्बासीलाई पहिचान गरेर कारबाही गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबार थापाथली स्थित सरकारले भत्काएको सुकुम्बासी बस्तीमा पुगेर उहाँले नक्कली सुकुम्बासीका कारण वास्तविक भूमिहीन सुकुम्बासीलाई समस्या परेको भन्दै नक्कली सुकुम्बासीलाई कारबाही गर्न आग्रह गर्नुभएको हो। गरिब जनतालाई विस्थापित गर्ने काम सरकारले गर्न नहुने भन्दै उहाँले उनीहरूलाई सहज जीवनयापनको व्यवस्था गर्न समेत आग्रह गर्नुभयो।
यदि कसैले हुकुमवासी भएर सरकारी जग्गा बेचबिखन गरेर चाहिँ नि भाडामा लगाएर खाएको रहेछ भने उनीहरूलाई कारवाही गर्नुपर्छ सरकारले, होइन? जो चाहिँ सुकुम्बासी नै साँच्चै नै गरिब दुखी रहेछन् भने उनीहरूलाई तपाईँको व्यवस्थित गर्नुपर्छ, पुनर्वासको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो तपाईँको छैन स्पष्ट माग छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङले नागरिकको अधिकारलाई ख्याल राख्दै आगामी दिनमा उचित कदम चाल्न सरकारलाई सुझाव दिनुभएको छ।